ल ठ्याक्कै मेरो पुरानो घर, बाउको घर ढोकामा बसिरहेको छु म। यो गाराहरू चाहिँ आधी भत्कियो, उता पछाडि हेर्नुहुन्छ। यहाँ चाहिँ ऐसेलु भेटियो, ऐसेलु भेटियो। हामीले गाउँ छोडेको लगभग 26-27 वर्ष भइसक्यो है। सानैमा 10-11 वर्षको उमेरमा छोडेको, अनि यतिखेर यो ठाउँमा, यो खेलेको ठाउँमा आउँदाखेरि चाहिँ कस्तो अविस्मरणीय क्षण, त्यही देखाउनका लागि म तपाईँलाई मेरो बाल्यकाल र बाल्य अवस्थामा कस्तो थियो भनेर देखाउनका लागि नै म मेरो पुरानो गाउँ, मेरो ऐतिहासिक, मेरो पुर्खाको गाउँ आएको खास गरी यतिखेर। सम्पूर्ण साथीहरूले आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। मेरो जन्म गाउँ, मेरो पुरानो गाउँ, मेरो पुर्खाको गाउँमा को अर्को एपिसोडको नयाँ भिडियोमा हार्दिक स्वागत छ सम्पूर्ण साथीलाई। आजको यो भिडियोमा चाहिँ मैले बाल्यकालमा घुमेका खेलेका ठाउँहरू थोरै देखाउनु छु। अर्को थुप्रै भिडियोहरू एपिसोडहरू आउनेछ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। अनि आज मेरो पुरानो घर, उहिले मेरो बाउको घर अनि मेरो जन्म घर देखाउने अनि मेरो थुप्रै स्मरणमा रहेका साना बाल्यकालका ठाउँहरू देखाउनेछु। भिडियो पुरा हेर्दै गर्नुहोला। अनि हेर्नुहोस् यता यो तल मेरो पुरानो घर तल देखिँदैछ, यो घडेरी यहाँ। अनि ऊ तलबाट रोड आउने नयाँ बाटो भर्खरै यता चाहिँ हाम्रो यो बारी, यता माथि यो माथिल्लो घर चाहिँ मेरो जन्म घर। त्यहाँ बाजेको मेरो बुवाहरू बस्दाखेरिको घर, यो चाहिँ यहाँ मूल घर हो, हाम्रो बाजेको बाउहरूको मूल घर। अनि यहाँ चाहिँ अब अहिले काकाहरू बस्नुहुन्छ। यतापट्टि चाहिँ हाम्रो बारीहरू, अलैँची बारीहरू छ अहिले। यता थुप्रै अलैँची बारीहरू र मेरो बाल्यकालमा हेरेका यो ढुङ्गा हेर्नुहोस्, यो ढुङ्गामा बसिरहेको छु म। यो एकदमै हाम्रो बाल्यकालमा खेल्ने ठाउँ। अनि अरू यस्तै थुप्रै थुप्रै ठाउँहरू देखाउने छु म तपाईँलाई। भिडियो पुरा हेर्दै गर्नुहोला। अनि भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो मेरो अनुरोध छ। अनि यता माथि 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 यो माथितिर अब अर्को भिडियोमा थुप्रै ठाउँहरू देखाउने छु। अनि यो हाम्रो बारीमा चाहिँ आलु, मकै, लसुनहरू रोप्नु भएको रहेछ यो काकीहरूले। अनि यतापट्टि अलैँचीहरू छ, अलैँचीको बोट यसरी फुल्छ अलैँची। अलैँचीहरू मासिएर कि अहिले त अब राम्रो छैन, पहिला चाहिँ एकदमै राम्रो थियो, धेरै थियो। त अलैँची बारी घुम्छौँ अब आज। अनि मेरो खेलेको ठुलो ढुङ्गा छ यहाँ तलतिर, त्यहाँ जान्छौँ। अलैँची बारीहरू चाहिँ फुल्छ अनि अब यसमा चाहिँ फल्छ पछि। तलतिर घुम्छौँ। अनि एकदमै घरको नजिक हो नि त हाम्रो चाहिँ। अनि यहाँ चाहिँ अब सानोमा खेल्ने यो ओखरको बोट, यो लप्सीको बोट, तर ठुलो भइसकेछ, सानो थियो यो हामीले छोड्दाखेरि। ऊ यस्तोहरू छ। यो चाहिँ सुँगुरलाई चारो हुन्छ के, खास चाहिँ के भन्छ थाहा छैन, के भन्छ नेपाली भाषा, हाम्रो भाषामा चाहिँ सोङखेम भन्थ्यो। अनि नेपाली भाषामा के भन्छ थाहा छैन ठ्याक्कै। अनि हामी चाहिँ यता अब यहाँ पोहोरतिर थुप्रै बाल्यकालमा खेलेका ठाउँहरू देखाउनका लागि घुम्न मन पनि लागेको छ मलाई पनि, तपाईँलाई देखाउनका लागि पनि जानु परेको छ। ऊ यता टन्नै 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 अलैँची बारीहरू छ, घुम्न जान्छौँ अलैँची बारी आज।
तल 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 थुप्रो थुप्रो छ। उता पर रोड यता पनि जान्छ कटेर, ऊ डाँडा कटेर पल्लोपट्टि पर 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 त्यता पनि जान्छु म भिडियो, त्यताको पनि हेर्न तयार रहनु होला। आमामामा अलैँची त यता त राम्रो रहेछ। आइया अलैँची बारीमा छिर्यौँ अब। यसरी के यो भित्र चाहिँ यस्तो हुन्छ, यसरी चट्टै फुलिरहेछ। यसरी यो भित्रभित्र जानु पर्यो अब है, ट्याप्पै हुन्छ के। अनि भित्र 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 जानुपर्ने अवस्था पो देखियो त। अब बाहिर त हिँड्नै सकिएन। आइया हो, यहाँबाट चाहिँ अलिक सानो सानो भेट्यो, अहिले सकिन्छ होला हुन्न। आइया यो ठोट्ने ठोट्ने भन्छ हाम्रो भाषामा चाहिँ, खाना मिल्छ यो, अमिलो हुन्छ, मिठो। यता चाहिँ अब यता पनि अलैँची त आइया आइया ल पुरै जङ्गल, यस्तो जङ्गल पो भएछ त भित्र अलैँची बारी। यहाँ पर ठुलो ढुङ्गा छ, हामी बच्चामा खेलेको ठाउँ, त्यहाँ जान मन लागेको छ, त्यही भएर म त्यतापट्टि जाँदैछु। ठुलो ढुङ्गा ऊ पर, त्यहाँ जाने हो। आइया हो आइया हो, पुरै जङ्गल भइसकेछ नि। ल यता पनि अलैँची बारी टन्नै टन्नै छ। उयो ढुङ्गा यहाँ चाहिँ, यो चाहिँ सानो बच्चामा चाहिँ ढुङ्गामा चढ्न नसकेर खालि साह्रै दुःखले खेल्थ्यौँ त। यहाँबाट यसो चढ्नुपर्ने, यहाँबाट ऊ माथि चढेपछि यहाँबाट माथि चढ्ने, सानो बेलामा चाहिँ एकदमै चढ्न नसक्ने नि त यहाँ हामी। अहिलेमा चाहिँ अलिक गाह्रो पर्ने रहेछ। आइया यताबाट चढेर यस्तोबाट चढेर यता आइया यसरी चढेपछि यहाँ चाहिँ हाम्रो खेल्ने ठाउँ हो सानोमा। यहाँ पानी जम्ने ढुङ्गे थियो, थोरै पानी रहेछ, यहाँनिर खेल्थ्यौँ सानो बच्चामा। ठुलो ढुङ्गा हो के चाहिँ खासि, तल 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 तलदेखि यतासम्म। अनि यहाँबाट हेर्दा चाहिँ यो सबै बारीहरू हाम्रो जङ्गल भएर यस्तो भइरहेछ। यो भित्र अलैँचीहरू छ अलिअलि, तब चास्ने मान्छे छैन, त्यही भएर बारीहरू जङ्गल छ। यता यता तल तलसम्म छ नि त्यो ढुङ्गा त। यतातिर खेल्ने हामी, अनि उयो यस्तो खाने, यस्तोहरू पाक्नै आँटेछ। यो पाकेपछि एकदमै गुलियो हुन्छ कि, यो चाहिँ बच्चा बेलामा खाने हामी। उयो आधी आधी अलिअलि पाक्न आँटेछ, पाकेपछि साह्रै मिठो फल हो कि यो। अर्को खालको पनि छ, त्यो पनि म देखाउँछु। अनि थुप्रै किसिमको जङ्गलमा खानेकुराहरू पाइन्छ कि, एकदमै अर्ग्यानिक, ऐसेलु हो त्यस्तो खालको ऐसेलु नै 4-5 किसिमको पाइन्छ। ऊ यस्तोहरू यस्तो खालको पनि खाइन्छ खास चाहिँ। यस्तो खालको दुई तिन खालको हुन्छ। यो चाहिँ खाइँदैन, अर्को अलिक ठुलो खालको हुन्छ, त्यो चाहिँ खान मिल्छ, एकदमै मिठो हुन्छ।
ल ल यो अब यहाँ चाहिँ अब खेल्ने ठाउँ एकदमै यतातिर कम्ता दामी छैन नि त्यो ढुङ्गामा बस्ने ठाउँ। यहाँ माथि यो फोहोरहरू भयो। अहिले त यहाँ मान्छे कोही पनि पस्दैन नि, एकदमै फोहोर पनि भइसकेको छ। यहाँ चाहिँ फिलिङ्गे सुकाउँथ्यौँ क्या, खास गरी चाहिँ फिलिङ्गे सुकाउने हाम्रो बाजेहरूले यतातिर यता माथि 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 सबै फिलिङ्गे छर्ने नि त। लगभग 40 रोपनी, अब मधेसको कुरा गर्न भने 2-4 बिघा, 3 देखि 4 बिघासम्म फिलिङ्गे छर्नुहुन्थ्यो। अनि यहाँ चाहिँ फिलिङ्गे सुकाउने, अनि त्यसको चाहिँ तेल पेलेर एकदमै राम्रो तेल हुन्छ, तपाईँलाई थाहा छ कतिलाई, कतिलाई थाहा छैन, तोरी जस्तै हुने। अनि त्यो चाहिँ सुकाउने, यहाँ ड्याम्मै सुकाउने यो ढुङ्गामा। अनि यहीँ चाहिँ कुटेर दाना बनाएर राख्ने गर्नुहुन्थ्यो हाम्रो बाजेलाई। अन्त सानो सानो, अब तैपनि सानो भए पनि काम चाहिँ गरिन्थ्यो। अब काम नगरी चाहिँ फेरि कुटाइ खाइने बच्चामा चाहिँ हाम्रो चाहिँ, त्यही भएर अलिक व्यवहारिक भइयो जस्तो लाग्छ। त्यही बेला सानो बेलामा सिकेकैले अहिले चाहिँ अब काम दिइरहेछ, व्यवहारिक भइयो। त्यसकारण एकदम खुसी पनि लाग्छ। हामीले गाउँ छोडेको लगभग 26-27 वर्ष भइसक्यो है। सानैमा 10-11 वर्षको उमेरमा छोडेको, अनि यतिखेर यो ठाउँमा, यो खेलेको ठाउँमा आउँदाखेरि चाहिँ कस्तो अविस्मरणीय क्षण, त्यही देखाउनका लागि म तपाईँलाई मेरो बाल्यकाल र बाल्य अवस्थामा कस्तो थियो भनेर देखाउनका लागि नै म मेरो पुरानो गाउँ, मेरो ऐतिहासिक, मेरो पुर्खाको गाउँ आएको। खास गरी यतिखेर थुप्रै एपिसोडका भिडियोहरू आउनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पर्खिनुहोला, आउँदो थुप्रै एपिसोडका भिडियोहरू आउनेछ। ल अब यहाँबाट चाहिँ निस्किन्छौँ, अब अर्को ठाउँ घुम्न जान्छौँ। घुम्दै घुम्दै अलैँची बारीहरू यता तल छ, पस्न सकिँदैन। अब यहीँबाट हेरौँ र हामी अब अलिक पर फेरि हेर्न जान्छौँ। भिडियो पुरा हेर्दै गर्नुहोला, निरन्तर हेर्दै गर्नुहोला। यहाँबाट निस्क्यौँ। आइया, यो ढुङ्गा एकचोटि हेरौँ होला, तपाईँलाई देखाउँदैछु। यो यति अग्लो छ कि खास गरी ऊ माथि हिमाल जस्तै देखिरहेछ। यसरी यसको चाहिँ यो यतापट्टि ओह्रालो छ है। यहाँ आइया, अलैँची काम गर्ने मान्छे। यहाँ चाहिँ पानी पर्दा बस्थ्यौँ हामी, यहाँ पानी पर्दा यहाँ लुक्ने यसरी ओह्रालोमा। गोठालाहरू गर्दाखेरि त्यत्तिकै त कहाँ खेल्न पाउनु, गोठालाहरू गर्दै भेडा बाख्रा गाई गोरु चराउँदै चाहिँ यहाँ खेल्थ्यौँ कि। खास गरी अब त्यति खेल्ने फुर्सद त अब नहुने उहिले, अहिले त अब अहिलेका बालबालिकाहरू चाहिँ खेल्ने त्यही भएर त्यस्तो छ जिन्दगी। ल अब फर्किन्छौँ पर्तेर अर्को अविस्मरणीय ठाउँ देखाउनका लागि, हेर्नका लागि जाँदैछौँ हामी। ल यो र रुख मरेछ, यो चाहिँ घाँसको बोट हो नि त। हामी बच्चा बेलामा एकदमै उमेरको थियो यो रुख, अहिले चाहिँ बुढो भएर मरेछ, मर्न आँटेको रहेछ यो। यस्तो स्याङ्ग्र्याङ्गै भइरहेछ। यो चाहिँ निभारो। यतातिरको पनि सबै बुढो भएर मरेछ। यो रुखहरू थुप्रो थियो नि त यहाँ, घाँसको बोटहरू, उयो पनि मरेछ। ल ठ्याक्कै मेरो पुरानो घर, बाउको घर ढोकामा बसिरहेको छु म। यो गाराहरू चाहिँ आधी भत्कियो, उता पछाडि हेर्नुहुन्छ यता पछाडिको अनि यता अगाडिको ठ्याक्कै ढोकामा बसिरहेको छु म चाहिँ। अनि यताहरू त्यहाँदेखि उता आँगनहरू थियो, यहाँ चाहिँ बाटो, मूल बाटो यो चाहिँ यता माथिबाट आएर तल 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 जाने मूल बाटो यो तल रोडमा जोडिन्छ यो। अनि यतापट्टिबाट यहाँ ढोका अनि उता छिर्ने, यो भित्र छिरेपछि चाहिँ घरभित्र पनि फलिरहेछ आलुहरू। यस्तो गरा तलतिर तल्लोपट्टि हाम्रो बारीमा चाहिँ काकाहरूले खेती गर्नुभयो, एकदमै राम्रो भएको छ। आलु, मकै, मकैहरू चाहिँ असिनाले अलिकति अलिक कुटेछ। यो तलतिर, यो तल अलैँची भएकोदेखि चाहिँ अर्कैको फेरि छिमेकीहरूको, आफन्तहरूको। ल आइया ल, यही हो मेरो पुरानो घर। यो चाहिँ काँडा हो खास, अनि यो चाहिँ ऐसेलुको बोट, यसको फलेको यतिखेर चाहिँ फलेर पाक्न थालेको छ। यो चाहिँ एकदमै मिठो ऐसेलु। अब यसको पनि, यो पनि म देखाउँछु तपाईँहरूलाई कसरी खाइन्छ, एकदमै मिठो हुन्छ यसको फल। त्यसको फल पनि म देखाउँछु। थुप्रै फलहरू पनि पाइन्छ क्या यिनी प्राकृतिक फलहरू, जस्तो ऐसेलु, काफल, थुप्रै फलहरू त्यस्तोहरू पनि देखाउँछु म अर्को भिडियोमा। भिडियो निरन्तर पर्खिनुहोला। पर्खिनका लागि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, त्यस कारणले सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। ल यतापट्टि, यो यता पनि बाटो हो कि खास, यता पनि बाटो, यतातिर तल गाउँतिर जाने, तल रोडमा जोडिन्छ अहिले चाहिँ। यताबाट चाहिँ उँधो जान्छ। यो के अरे यो छेपी, यो चाहिँ लसुन जस्तो हुन्छ, यता हिमाली क्षेत्र मात्रै हुने यो चाहिँ छेपी, लसुन जस्तो प्याज भनौँ न, यो खास लोकल प्याज हो कि, ठ्याक्कै प्याज जस्तो स्वाद पनि, गन्ध पनि प्याज जस्तो ठ्याक्कै। यता चाहिँ लसुन, यो त चिनिहाल्नुहुन्छ होला जसले पनि लसुन। उफ, उफ। ल बारी घुम्दैछ आज चाहिँ यो मेरो त के भन्नु, पुर्खाको बारी, मेरो बाउको बारी, बाजेको। त्यतिर मकै छर्नु भएको रहेछ। काका काकीहरूले गोडेकै छैन, अलिक गोड्ने बेला त भएको हो, तर फुर्सद छैन उहाँहरूको। त्यहाँतिर यहाँ चाहिँ हाम्रो पानीको धारा थियो उहिले, अहिले चाहिँ अर्कैतिर सार्नुभयो नि त खानेपानी योजना। अर्को यहाँ चाहिँ खानेपानी योजनाको यो यतातिर धारा थियो हाम्रो। थुप्रै घरको मान्छेले पानी खान्थ्यौँ हामी। यता पर परतिर हाम्रै जग्गा हो, उहिले खेती गरेकै ठाउँ हो, तर यस्तो जङ्गल भइसक्यो अब अहिले चाहिँ मान्छे थोरै हो। के उठ्दैछ यताबाट हेरौँ पर फर्केर, त्यहाँ तल रोड बाटो, अनि त्यता चाहिँ बारी, जङ्गल भइसकेको छ यता माथि। काकाहरूले पनि चाख्नै सक्नुहुन्न नि त अब, एक घर दुई घरले कति चाख्ने हो, यत्रो बारी छ। यहाँ चाहिँ मैले बनाएको बाटो यो चाहिँ खासै यो चाहिँ उहिले भत्कियो, अनि चाहिँ मैले बनाएको यो बाटो कोही पनि हिँड्नु न, उता रोड पनि छ, अर्को बाटो पनि छ, मान्छे पनि थोरै। यसरी टक्क टक्क हिँड्ने, यो चाहिँ उकालो निस्किने यस्तो बनाएको थिएँ मैले यो मेरो आफ्नै हातले, आइया, आफ्नै हातले बनाएको यो मालिङ्गो, सिगाने मालिङ्गो भन्छ यसलाई खास चाहिँ। ए सानो सानो बाँस। हो, ल घुम्दैछौँ। तपाईँले भिडियो निरन्तर हेर्दै गर्नुहोला। भिडियो राम्रो लाग्छ भने, राम्रो लाग्दैन भने त के गर्नु। अनि यो चाहिँ ऐसेलु भेटियो, ऐसेलु भेटियो, ओह ओह, ऐसेलु भेटियो। म तपाईँलाई ऐसेलु देखाउँछु भनेको थिएँ। यो बाटो हो खास, यो जङ्गल रहेछ। अहिले त बाटै छ, मान्छे हिँड्दैन रहेछ। यो मूल बाटो पो त है यो त। ऐसेलु, ऐसेलु, आइया आइया हो, जङ्गल भएर यस्तो हो कि हेर्नु त, यस्तो। अनि यसलाई चाहिँ टिपेर यसरी कोपा कोपा खाने, यसरी टिप्ने, कप्प खाने। साह्रै मिठो हुन्छ क्या यो। यसरी टिप्ने, यसरी। आया हौ, काँडै काँडा हुन्छ क्या फेरि यो। यसरी टिप्ने, आइया, यसरी टिप्ने, यसरी, यसरी टिप्ने, आहा, अनि यो यसरी खाने। मिठो हुन्छ गुलियो। तर अहिले चाहिँ अलिक सिजन आएको चाहिँ अलिक खासै मिठो भएन। यो वैशाख 15 देखि उता चाहिँ ठ्याप्पै ठ्याप्पै पाक्छ नि त। उयो हेर्नु, यिनीहरू यी भर्खर फल्दै गरेको, छिपेको छैन यिनीहरू। अनि यो अलिक धेरै छिपेको यो, अनि उयो अझै धेरै छिपेको यो, अनि त्यसपछि ऊ यस्तो भयो। यो चाहिँ खाना तयार भइसक्यो कि। यसो यो चाहिँ खानालाई एकदम रेडी, उयोहरू रेडी भइसक्यो यो चाहिँ खानालाई। यो चाहिँ टिपेर कप्प खाने। ल, यो चाहिँ भोकेम्लोको बोट, भोकेम्लो हुन्छ नि अमिलो चुक, त्यही हो त्यो चाहिँ। अनि अब ऐसेलु त कति छ चाहिँ, थुप्रो छ यस्तो जङ्गल। ऊ माथि अर्को खालको पनि छ, त्यो चाहिँ छिपेको छैन छ, भर्खर फुल्दैछ। अर्कै जातको त्यो, थुप्रै जातको छ कि यस्तो ऐसेलुहरू। उता माथितिर पनि फलिरहेछ टन्नै टन्नै। अहिले त जङ्गलै जङ्गल छ नि त, अब मान्छे कम्ती छ, त्यही भएर बारीहरू पनि यस्तो छ, बाटो मूल बाटोहरू यस्तो छ, के गर्ने त। ए यहाँ रहेछ अर्को ऐसेलुको बोट, यो अघि मैले भनेको अर्कै जातको ऐसेलु, यो पनि फल्छ, फुलिरहेछ। यो चाहिँ पाक्दा कालो हुन्छ गुलियो। यो अघिको चाहिँ पहेँलो हुन्छ पाक्दा। अर्को रातो, पाक्दाखेरि रातो हुने पनि हुन्छ। अनि काफल पनि हुन्छ। काफल चाहिँ म एकछिन देखाउँछु, यहाँ छैन काफल चाहिँ, अलिक माथि माथि जानुपर्छ। यो भिडियोमा देखाउन सकिँदैन, अर्को भिडियोमा अवश्य पनि काफल पनि देखाउँछु। त्यो पनि एकदमै मिठो फल हो। ल, यो चाहिँ अलिक माथि माथि मात्रै, अलिक उचाइ उचाइ मात्रै हुन्छ, यो चाहिँ अलिक तलै हो नि त। त्यही भएर हामी निरन्तर निरन्तर म तपाईँलाई देखाउने छु मेरो पुर्खाको गाउँ, मेरो पुरानो गाउँ, यहाँका मेरो बाल्यकालसँग जोडिएको ऐतिहासिक अविस्मरणीय क्षणहरू देखाउनका लागि नै म मेरो यो पुर्खाको गाउँ आइपुगेको खास। थुप्रै एपिसोडका भिडियोहरू, लगभग 40-50 एपिसोडका भिडियोहरू आउनेछ छोटो छोटो। अब लामो भिडियो बनाउँदाखेरि तपाईँहरूले पनि हेर्न कस्तो बोर लाग्ने, झन्झट लाग्ने, त्यही भएर छोटो छोटो भिडियोहरू बनाउने छु। 20-25 मिनट, 20-25 मिनटको भिडियोहरू थुप्रै आउनेछ। तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर पर्खिँदै गर्नुहोला। यहाँलाई म विनम्र अनुरोध गर्छु। अनि भिडियो मनपर्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला तपाईँहरूको आफन्त साथीभाइहरूलाई। अनि मन पर्दैन भने सुधार्ने उपायहरू कमेन्टमा लेखेर दिनुहोला, यहाँलाई यो अनुरोध गर्छु। अनि लगभग यो भिडियो चाहिँ लामो भइसकेको कारणले अब भिडियो निरन्तर हेरिदिनु भएकोमा, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा विशेष तपाईँलाई धन्यवाद दिँदै यो एपिसोडबाट चाहिँ बिदा चाहन्छु। नमस्ते, जय नेपाल, जय।